सङ्घ स्थापनाको 31औं वर्ष प्रवेशको यो सुखद अवसरमा संस्था स्थापनाकालदेखि आजसम्म सहयोग गर्नुहुने, साथ र सद्भाव व्यक्त गर्नुहुने सम्पूर्ण अग्रज पूर्वज महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। विज्ञापन चक्रका सबै पक्ष, विज्ञापन कर्मसँग जोडिनुहुने सबै महानुभावहरूप्रति हार्दिक नतमस्तक हुन चाहन्छु र तपाईहरूको साथ, सहयोग र सद्भाव बिना हामी विज्ञापन सङ्घ न आजको अवस्थामा पुग्न सक्थ्यो, न विज्ञापन बजार नै यत्रो आकारमा आउन सक्थ्यो र यसको लागि यो खुसी तपाईहरू सबैमा बाँड्न चाहन्छु। करिब 1175 करोडको हाम्रो बजार, 14,000 प्रत्यक्ष रोजगार, 16,000को अप्रत्यक्ष रोजगारीमा हाम्रो योगदान र 235 करोडको राजस्वमा योगदान सहितको विज्ञापनदाताको क्रिएटिभ सल्लाहकारको रूपमा सञ्चार माध्यमको लागि एउटा कन्टेन्ट डेभलपर, कन्टेन्ट प्रड्युसर र कन्टेन्ट क्रिएटरको रूपमा हामीलाई स्थापित गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। विज्ञापन बजार हिजो अस्ति परिकल्पना गरिएको जस्तो होइन। एउटा ब्रान्ड स्थापना गर्न, एउटा ब्रान्डलाई स्ट्राटेजी प्लान बनाउनदेखि लिएर थुप्रा मल्टिनेसनल कम्पनीहरू, मल्टिनेसनल एडभर्टाइजिङ एजेन्सीहरूसँगको हाम्रो प्रतिस्पर्धी सोच र हामीले आफूलाई रूपान्तरण गर्न पर्ने र परिवर्तन गर्न पर्ने, हामीले सिर्जनाको हिसाबले हामीले परिवर्तन गर्न पर्ने थुप्रै योजनाका साथ हामी अगाडि बढेका छौँ र भोलिको दिनमा हामी सक्षम विज्ञापन व्यवसायीको रूपमा, सक्षम एउटा क्रिएटरको रूपमा हामीले स्थापित गर्ने नै छौँ। र विज्ञापन सङ्घले नेपाल सरकारसँग विगत लामो समयदेखि सङ्घर्ष गरेर आग्रहका साथ बनेको विज्ञापन ऐन, नियम, विज्ञापन board, clean feed, dubbing yard, धेरै कुराहरू हाम्रो उपलब्धिको रूपमा रहेका छन्। होला, यसमा काहीँ कतै कमी कमजोरी रह्यो होला। बोर्ड गठनदेखि विज्ञापन बोर्डको उद्देश्य र विज्ञापन बोर्डको कर्ममा पनि काहीँ हाम्रा विमतिहरू होलान्, त्यसलाई अहिले चर्चाको विषय बनाउन चाहँदैनौँ र हामीले हाम्रो आग्रहहरू, हाम्रा अनुरोधहरू उहाँहरूलाई भनिसकेका छौँ र त्यसलाई काहीँ कमी कमजोरी रहेको विषयलाई उहाँहरूले परिवर्तन गर्ने दिशामा विज्ञापन बोर्ड अगाडि बढिसकेको छ र उहाँहरूसँग साथ, सहयोग र सहकार्यमा हाम्रा विज्ञापनदाताहरू, हाम्रा सञ्चार माध्यमहरू उहाँहरूको विकासको लागि, उहाँहरूको व्यावसायीकरणको लागि हामी हाम्रा नीतिहरू, हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू त्यतातिर उन्मुख बनाउने प्रण पनि गर्न चाहन्छौँ। र सञ्चार माध्यम र विज्ञापनदातासँगको पुराना केही र अहिले व्यावसायिक केही सानातिना असहमतिलाई साँगुर्याउँदै, निमिट्यान्न पार्दै विज्ञापन बोर्ड र नेपाल सरकारसँग सहकार्य गरेर हामी भोलिको दिनमा अहिले 1175 करोडको हाम्रो मार्केट अलि अनुकूल अवस्था आउँदा हामी 1800 करोडको, 2000 करोडको मार्केट बनाउने दिशामा हामी लाग्न सक्छौँ। यसको लागि तपाईँहरू सबै स्टेक होल्डरहरू, विज्ञापन चक्रका तपाईँ तमाम महानुभावहरूको साथ, सहयोग र सद्भाव अनिवार्य हुन्छ। त्यसको लागि विज्ञापन सङ्घ संयोजनकारी भूमिकामा रहन तयार छ, रहन पर्छ। हामी आफूलाई त्यो दिशामा अगाडि बढाइरहेका छौँ र हामी हाम्रो विज्ञापन क्षेत्रलाई मर्यादित, परिष्कृत र विस्तारित गर्दै अगाडि बढाउने पक्षमा हामी छौँ र यहाँहरूको साथ रहिरहोस्। यहाँहरूको सबैको साथ र सहयोगमा भोलिको विज्ञापन बजार विस्तार हुने कुरामा हामी ढुक्क छौँ। धन्यवाद।